6 वर्षदेखि आफ्नो पेसा, घर परिवार, सानी छोरी सबै चिज छोडेर बिहान 4 बजेदेखि राति 11 बजेसम्म म देशका लागि खटिरहेको छु। त्यो कला क्षेत्रको प्रतिनिधित्व गरेर कहीँ रात सुतेको छैन होला, कहीँ छाक खाइएको छैन होला, तर म खुसी छु। एक दिन हाम्रो अभियान र हाम्रो अवधानभरि कैयौँ अलपत्र परियोजनाहरू छन्। राजनीतिक अस्थिरताको कारणले हामीले कति पीडा
र यो सेन्टिभाइरसमा जसरी धुर्मुस सुन्तलीको एक अभियानमा म पनि जोडिन पुगेकोमा म आफूलाई साह्रै भाग्यमानी ठानेको छु।
त्यस्तो खालको स्वभावले म अगाडि बढ्दै थिएँ। तर यो मुभीसम्म आउँदाखेरि अहिले पनि हजुरले यो मुभीमा ट्रेलरमा हेर्नुभयो भने हिरोइन जस्तो देख्नुहुन्न सुन्तलीलाई, कुञ्जनालाई त्यो डेफिनेटली त्यो देख्दै देख्नुहुन्न। हिजो सिरियलमा पनि देख्नु भएको थिएन सुन्तली क्यारेक्टर, फतौरी बुढी क्यारेक्टर, र अहिले यो क्यारेक्टरमा हेर्दाखेरि त्यो।
Fresh News. Sabasta Entertainment.
भरि कैयौँ अलपत्र परियोजनाहरू छन्। राजनीतिक अस्थिरताको कारणले हामीले कति पीडा भोगिरहेका छौँ। अब त स्थिरता आउला, स्थिरता आउला। लाखौँ विदेशी नेपाली दाजुभाइ दिदीबहिनी विदेशी न बाध्य हुनुभएको छ। हामी आत्मनिर्भर बन्न सकौँ, हामी सबल बन्न सकौँ। भोलि कोही विदेशीले पनि हेप्न सक्दैन। आज सीमा मिचिरहेका कुराहरू हामी सबै नतमस्तक भएर सुनिरहेका छौँ, सामाजिक सञ्जाल रङ्गाउँछौँ, तर हाम्रो तागत पुगिरहेको छैन। एक दिन तिनै विदेशी सामु भोलि हामी शिर ठाडो बनाएर हिँड्ने दिन आओस्। आज लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी विदेशी न बाध्य हुनुहुन्छ, श्रम बेच्न बाध्य हुनुहुन्छ, रगत पसिना बगाइरहनु भएको छ। एक दिन त्यस्तो दिन आओस्, हामी सबल बनौँ, हामी आत्मनिर्भर बनौँ र तिनै विदेशीहरूलाई हामीले काममा लाउन सकौँ। हामी कमान्डर भएर चाहिँ आज जसरी विदेशी परेको छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी, त्यसरी नै भोलिका दिनमा विदेशीहरूलाई स्वागत गर्न सकौँ भन्ने हिसाबमा र यही उद्देश्यका साथ म खटिरहेको हो। पहिला आत्मनिर्भर बनौँ, सबल बनौँ, कसैले हेप्दैन, थिच्दैन, सुरुवात आफैबाट हुनुपर्छ, आजैबाट हुनुपर्छ भनेर यत्रो विशाल अभियान लाग्छ, महत्त्वाकांक्षी लाग्छ, गाह्रो कठिन सरकारले गर्ने काम हो। यदि सरकारले गरिदिएको भए पछिल्लो समयमा हामी सामाजिक अभियन्ता भएर जन्मिनु पर्दैन थियो होला। हामीलाई हाम्रै क्षेत्र प्यारो थियो, कलाकारिता क्षेत्रै प्यारो थियो, घुमिन्थ्यो, रमिन्थ्यो, रमाइन्थ्यो, कति आनन्द थियो। जहाँ जाँदा पनि हामी बुढा र बुढी सँगै थियौँ, सँगै रमाउँदै हिँडेका थियौँ। आज बुढी कहाँ छ, म कहाँ छु, अत्तो पत्तो छैन। मेरो बुवा आमा कहाँ हुनुहुन्छ, मेरो परिवार कहाँ छ मलाई थाहा छैन। के बार के दिन के गति पनि म थाहा पाउँदिनँ। म एउटै सोध्छु, सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला, एउटै मनमा राख्छु, राष्ट्रभक्ति भावना सबैमा हो, सबैमा छ र एउटा स्वतन्त्र अभियानलाई तपाईँहरूले अपनत्व ग्रहण गरिदिनुहोस्। आजकै दिनबाट मेरा कमजोरी छन् भने म माफी चाहन्छु। यो अभियान भोलिका दिनमा देशको अभियान हो, यो अभियान राष्ट्रको अभियान हो, यो अभियान कला क्षेत्रको अभियान हो। सबैले अपनत्व ग्रहण गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
परिवेशबाट धुर्मुस सुन्तली भनेर परिचित हुनुभयो। तपाईँको धेरै चिन्ने दर्शकहरू गाउँमा निकैजना हुनुहुन्छ र यो सेन्टी भाइरसको कथा पनि गाउँले परिवेशमा गाउँले राजनीतिमा वरिपरि घुमेको हामीले देख्यौँ अहिले ट्रेलरमा पनि, होइन? यो नामको ठाउँमा चाहिँ सेन्टी भाइरसको सट्टा अरू टिपिकल नाम भएको भए चलचित्रको हाइप बढ्थ्यो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन, लाग्यो कि लागेन, त्यो कुरा एउटा पहिला।
धन्यवाद प्रश्नका लागि। लागिसकेको छैन, अब लाग्छ कि जस्तो लाग्छ। विशेष गरी त्यतिखेर खास चाहिँ एन्टिभाइरस भनेर चाहिँ हामीले बनाउने भनेर घोषणा गरेका थियौँ। अनि पछि विषयवस्तु छनौट गर्ने क्रममा चाहिँ त्यो विषयवस्तुमै सेन्टी हुनुपर्ने स्थिति पनि भएको थियो। कथावस्तु छनौटमा पनि यो एन्टी भन्दा त सेन्टी नै ठिक होला भनेर त्यसरी राखिएको र हरेक परिस्थितिले चाहिँ हामी सेन्टी भइरहेको अवस्थालाई चाहिँ हामीले उजागर गर्न खोजेका हौँ। त्यसैले पछि मुभी हेरिसकेपछि चाहिँ नाम ठिकै रहेछ जस्तो लाग्छ होला जस्तो लाग्छ।
नेपाली भावै मजा आउँथ्यो भन्ने लाग्यो लागेन भन्ने मुख्य कुरा हो।
मजा हुन्थ्यो, तर अब यो विषयवस्तुको कारणले त्यो नाम राख्न बाध्य भएको हौँ हामी।
होला। अर्को प्रश्न तपाईँलाई जोडिहालेँ, तपाईँले मेरी बासाईमा त्यति धेरै श्रृङ्खलाहरू निर्देशन गर्नुभयो, तपाईँ आफू निर्देशन गर्न पनि सक्षम व्यक्ति पनि हो, हामीले देख्दा पनि तपाईँ आफूले देख्दा पनि होइन, व्यस्त भएर नगर्नुभयो त्यो अलग पाटो हो। यति धेरै रकममा रामबाबु गुरुङजीलाई लिनुभयो भन्ने हल्ला पनि आएको थियो। तपाईँ आफैले डाइरेक्सन गर्ने अथवा रामबाबुको विकल्पहरू डाइरेक्सनको विषयमा चाहिँ के छ तपाईँको सोचाइ?
यो चाहिँ अब रामबाबु दाइले नै भन्ने विषय हो।
कति धेरै रकममा भन्ने कुरो रकम बुझ्ने उहाँ नै हो। र म के अवगत गराउन चाहन्छु भने यो अभियानको चलचित्र भएकोले सबैजनाले यसमा सहयोगै गर्नुभएको छ। यहाँले सुने अनुसारको त्यस्तो धेरै केही छैन। धन्यवाद।
अरू केही जिज्ञासा? Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार।
धन्यवाद गद्दारी दाई, उपस्थित क्यामेराधारी सञ्चारकर्मी साथीहरू, तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आज यो सेन्टी भाइरसको ट्रेलर रिलिजको कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै आभारी छौँ। ट्रेलर हेरिहाल्नुभयो, यसको लागि तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू अनि चाहिने सपोर्टहरू गरिदिनु होला, यसको लागि मैले विनम्र अनुरोध पनि गरेँ। र यो सेन्टी भाइरसमा जसरी धुर्मुस-सुन्तलीको एक अभियानमा म पनि जोडिन पुगेकोमा म आफूलाई साह्रै भाग्यमानी ठानेको छु। र यो अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। र हामीले अघि दिपा दिदीले भन्नुभयो जस्तो नेपालको भनौँ न सन्दर्भमा चाहिँ भनौँ अथवा संसारलाई हेर्ने हाम्रो दृष्टिकोण, हाम्रो समाजलाई हेर्ने दृष्टिकोण चाहिँ राजनीतिभित्र नै हुन्छ। राजनीति भनेको हाम्रो समाजको एउटा मेरुदण्ड हो, तर त्यो मेरुदण्डभित्र केही त्यस्ता भाइरसहरू पनि पस्छन् जसले घरि सेन्टी बनाइदिन्छन्, जस्तो कि कोरोनाभन्दा पनि खतरा भाइरस होइन। त्यो भाइरस छिर्दाखेरि चाहिँ हाम्रो समाज कतातिर जान्छ भन्ने कुरालाई नै हामीले यो सिनेमाभित्र देख्न सकिन्छ होला भनेको कारण चाहिँ तपाईँहरूलाई पनि के अरे कौतूहलता भनेर बताउनुको लागि मैले भने हो। आगामी 9 गते हाम्रो चलचित्र रिलिज हुँदैछ, हेरेर प्रतिक्रिया दिनुहोला। यहाँ उपस्थितिको लागि सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। रमेश दाई, देवा दिदीलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद दयालाई। मिठो मुस्कानका साथ दयाले मलाई हेरिसकेपछि म ह्यान्डसम नायकको छेउमा आइपुगेको छु। अब यहाँका शुभकामनाका शब्दहरू।
धन्यवाद नरेश सर। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, ए क्यामेरा भाइहरू, ए धारी हो, क्यामेराधारीहरू, अनि साथसाथै क्यामेराधारीहरू पनि। सेन्टी भाइरसको यो छोटो मिठो प्रस्तुति हेरियो, अत्यन्तै राम्रो लाग्यो। विशेष गरेर हाम्रो डाइरेक्टर बाबुराम भाइ रामबाबु गुरुङलाई अत्यन्तै शुभकामना दिन चाहन्छु, किनभने उहाँको एकदमै राम्रो क्रिएसन देखेँ मैले। यस्तो विषयवस्तुमा यस्तो तरिकाले नेपालमा यो किसिमले चाहिँ प्रस्तुति गर्नु पनि सिनेमा हेरेको छैन, तर ट्रेलर हेर्दा बुझिन्छ, अत्यन्तै राम्रो हुन्छ। यस अर्थमा पनि राम्रो हुनुपर्छ कि धुर्मुस-सुन्तली आफैमा एउटा यस्तो गरिमामय नाम हो जुन चाहिँ हामी चलचित्रमा मात्रै नायक हुन्छ, उहाँ चाहिँ वास्तविक नायक हुनुहुन्छ। यस अर्थ पनि यो सिनेमा, यस अर्थमा पनि यो सिनेमा सुपर डुपर ब्लकबस्टर त्योभन्दा पनि उपर उपर जानुपर्छ, किनभने यसको केही रकम राम्रो कार्यको लागि उहाँले अलरेडी घोषणा गरिसक्नु भएको छ। मनदेखि मेरो शुभकामना छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, उहाँहरूलाई मेरो आह्वान गर्न चाहन्छु कि यो फिल्म खालि इन्टरटेनमेन्टको लागि मात्रै होइन, उहाँहरू त फुल प्याकेज हो, त्यो त उहाँले बारम्बार प्रमाणित गरिसक्नु भएको छ धुर्मुस-सुन्तलीले। तर उहाँ एउटा सामाजिक अभियन्ता हो, त्यसको मतलब पनि यति ठुलो प्रोजेक्टमा थियो, म गएर साइड भिजिट पनि गरेँ, म त एकदम हर्षले एकदम भावविह्वल पनि भएँ कि मैले सोचेको पनि थिइनँ कि त्यो त्यति ठुलो ह्युज प्रोजेक्ट होइन। अनि उहाँको जुन स्पिरिट, जुन किसिमले उहाँको डेडिकेसन, जुन किसिमले म्यानेज गर्नुहुन्छ, 5:30 बजे फिल्डमा पुग्नुहुन्छ, 300 350 400जना मान्छेहरूलाई उहाँले चाहिँ गाइड गर्नुहुन्छ, मुभ गर्नुहुन्छ उहाँ, होइन म त शब्दै भएन। त्यस कारण पनि यो सिनेमा चाहिँ डुपर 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 चाहिँ उपर हुनु पऱ्यो। यो सम्पूर्ण यसको लागि चाहिँ सम्पूर्ण मिडिया साथीभाइहरूलाई म अनुरोध के गर्न चाहन्छु भने एउटा व्यावसायिक त कुरा होइन, एउटा सिनेमा चल्नुको कुरा होइन, यहाँ कस्तो सिनेमा बनाएको छ के छ यो फरक पार्ट हो। तर यसको केही एउटा यस्तो व्यक्तिले सिनेमा निर्माण गर्नुभएको छ जसको जीवन नै पुरा उहाँले समाजमा चाहिँ समर्पित गर्नुभएको छ। हुन त यो सरकारले गर्नुपर्ने काम हो अथवा कसले गर्नु, हामीलाई गर्व लाग्छ कि यो हाम्रो क्षेत्रको व्यक्तिले सुरुवात गर्नुभयो। त्यसकारण चाहिँ हामी सम्पूर्ण कलाकार, सम्पूर्ण टेक्निसियन, सम्पूर्ण पत्रकारहरूले मनैदेखि सपोर्ट गर्नु पर्यो र यो सिनेमा अत्यन्तै सफल हुनु पर्यो। मेरो मनैदेखि यो इन्टायर टिमलाई शुभकामना छ, विशेष गरेर धुर्मुस-सुन्तलीलाई शुभकामना दिन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद रमेश उप्रेतीजीलाई। अब म निर्देशक रामबाबुजीलाई लिन आएँ। कहाँ नमस्कार मात्र गर्नुहुन्छ, कुरा गर्नुपर्छ, अब केही भनौँ।
नमस्ते पत्रकार साथीहरू, उपस्थित भइदिनु भएको सम्पूर्ण।
कलाकार, विभिन्न व्यक्तित्वहरू अनि शुभकामना आशीर्वाद दिनुहुने आदरणीय कलाकार दाई, साथीभाइ, दिदीबहिनी सबैजना तपाईँहरूको शुभकामना आशीर्वाद लागोस्। धन्यवाद।
सक्यो, गजब गजब। फेरि यहाँ पनि नउभिने। ए हस्, दिनेश भाइसँग गोप्य चलिरहेको छ मिडिया। ए कति जाने धुर्मुसले यता रे, सुन्तलीतिरै जाँदै थिएँ, मलाई बहिनी नै प्यारी लाग्छ, यता आएँ। अब फिल्म खेल्नकै लागि हो कि यो सर्लक्कै दुब्लाएको, चिटिक्क अझ बढी देखिएको, यो खेलिसकेर पनि हो कि या यो रङ्गशालाले दुब्लाइदियो?
हजुरले सोद्धा नसोध्दै पनि यो प्रश्न नगर्दै मलाई एन्सर दिन मन लागिसकेको थियो, किनकि आजकल अब अलिकति स्लिम फिटनेस हुने कोसिसमा म छु, किनकि दिपा दिदीलाई हेरेर नि थाहा हुन्छ, दिपा दिदी हेर्छ नि त्यहाँ अहिले यो मुभीको हिरोइन को भन्दा कन्फ्युज हुने जस्तो अवस्था छ। म अग्रजबाट सिक्छु र एउटा सेलिब्रेटी पनि हो, टोटल्ली सोसियल वर्कर पनि होइन भन्ने कुरा मलाई धेरैजनाले सजेस्ट गर्नुभयो, एउटा एक किसिमको सुझावहरू दिने पनि गर्नुभयो। विशेष गरी अनानिक ब्युटी स्यालुनबाट सुरबिन, ऊ समाजसेवी प्लस चाहिँ एउटा बिजनेसम्यान पनि हो, अनि उसले मलाई पटक पटक भनिरहेको भएर कुञ्जना तपाईँ सेलिब्रेटी पनि हो भनेर, ऊ अहिले यहाँ नभए पनि म सम्झिन्छु सुरबिनलाई, उसको हात छ मलाई अलिकति केही ब्युटिनेस दिनको लागि। तर म आफू मैले यो मुभीलाई लिएर भन्दा र समग्र चलचित्र क्षेत्रलाई नै लिएर भन्दाखेरि चाहिँ मैले सानो बेला, मेरो अहिले छोरी हजुरहरूलाई धेरैलाई थाहा छ, धेरैले हेर्नु भएको छ, मिडियामा अहिले चर्चित पनि छन् सुबिहानी कटेल, उसकै उमेरमा हुँदा म सानोमा नाच्ने गाउने ड्रामा गर्ने गर्थेँ, अनि स्कुलमा पनि एकदमै अवार्डहरू लिएको थिएँ क्या। त्यो बेलादेखि नै मलाई ऐना हेरेर म हिरोनी हुन्छु भन्ने मलाई कल्पना हुन्थ्यो। गौरी मल्ल दिदी, करिश्मा दिजु होइन, सबैजना जति पनि सिनियर एक्टर एक्ट्रेसहरू हुन्छ उहाँहरूलाई हेरेर म ऐनामा जहिले पनि आफूलाई त्यो एक्टिङ गरेर प्रस्तुत गर्ने गर्थेँ कि त्यही गेटअप, त्यही हिरोइनको लुक्स, त्यही त्यो मेकअप, त्यो सानो बेलादेखि नै एकदम मेकअप गर्न रुचाउने त्यस्तो खालको स्वभावले म अगाडि बढ्दै थिएँ। तर यो मुभीसम्म आउँदाखेरि अहिले पनि हजुरले यो मुभीमा ट्रेलरमा हेर्नुभयो भने हिरोइन जस्तो देख्नुहुन्न सुन्तलीलाई, कुञ्जनालाई। त्यो डेफिनेटली त्यो देख्दै देख्नुहुन्न। हिजो सिरियलमा पनि देख्नु भएको थिएन सुन्तली क्यारेक्टर, फतौरी बुढी क्यारेक्टर, र अहिले यो क्यारेक्टरमा हेर्दाखेरि त्यो वाउ हिरोइन भन्ने त्यो अहिले बरु बाहिर मलाई राम्रो देख्नुहुन्छ। किन राम्रो देख्नुहुन्छ बाहिर भने भित्र त्यो क्यारेक्टरले राम्रो त्यस्तो ब्युटिनेस मेरो देखाएको छैन, त्यही भएर म बाहिर राम्रो हो। तर मभन्दा धेरै धेरै राम्रो एक्ट्रेसहरू नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन। त्यो एउटा अब कहाँ जान्छ भने धेरै जस्तो क्वेसन के हुन्छ भने सुन्तली आजकल कस्तो नक्कली भयो कि कस्तो भएको, ए बाबा हिरोइन बन्छु भनेर सुबियानीको उमेरमा सोचेको, गेटअप कहीँ गर्न पाउँदिनँ, अनि बाहिर पनि मैले नलाउ नखाउ राम्री नबनाऊ, त्यो त भएन नि, यो त मेरो आफ्नो स्वतन्त्रताको कुरा हो नि त। र मैले हरेक पटक भन्ने गरेको छु, म क्यारेक्टरमा जान चाहिँ चाहन्छु है, म एकदमै क्यारेक्टरमा प्ले गर्न इच्छा लाग्छ मलाई, र त्यो इच्छा पनि मेरो विगत 4-5 वर्षदेखि सिरियल वाइज पनि टुट्यो, प्लस नेपाली फिल्म इन्डस्ट्रीमा आफूले चाहेर एउटा मुभी बनाउन भनेर गरेको आज 28 वर्षपछिको मेरो यो तपस्या हो। सो एकदमै म आफूलाई चाहिँ पर्दामा यसरी देख्दाखेरि सानो बेलामा मेरो जुन एउटा मैले कल्पना गरेको चिज म आफूले व्यक्तिगत रूपमा पाएको छु, तर हजुरहरूले यो ट्रेलर हेरेर कति पाउनुभयो कति पाउनु भएन, अब यो त फर्स्ट स्टार्टिङ हो, यो इन्डिङ होइन, त्यो भएर यो फर्स्ट मुभी हाम्रो फर्स्ट मेकिङ हो। त्यो भएको कारणले हामीलाई यसरी नै हजुरहरूले चाहिँ के भन्छ मन पराइदिनु होला, त्यसरी बुझिदिनु होला भन्न पनि आग्रह गर्न पनि चाहन्छौँ। र अर्को एउटा कुरा के म जोड्न गइरहेको छु भने कुनै पनि काम गर्दा यदि हामीले पर्फेक्ट दिनुपर्छ भने त्यसलाई टोटली टाइम त्यसमा चाहिँ एकदमै डेडिकेट भएर देऊ भन्ने कुरा हामीलाई पनि थाहा छ। र यो नेपाली फिल्म इन्डस्ट्री जगतमा जति पनि फिल्म मेकर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो फिल्म बनाउँदा, एउटा मुभी बनाउँदा एक वर्ष त यस्तो हार्डवर्क गर्नुहुन्छ होइन र दिपादी? कस्तो गरिन्छ नि, कति मेहनत मार्केटमा पुऱ्याउँदा मान्छेको कान कानमा सुत्दाखेरि त्यो हरेक सम्झनामा यो मुभी आउँदैछ भन्ने कुरा चाहिँ घुसाउन कति टाइम लाग्छ, त्यो डेफिनेटली त्यो हो। त्यो हिसाबमा हामी त्यसरी अगाडि बढ्न सकेका छैनौँ। र कसैले कुनै काम गर्दैछ र त्यसमा 100% दिन सक्दैन भने त्यो मान्छेलाई राम्रो हिसाबले जज गरिँदैन होला। तर अहिले सीतारामजीको र मेरो चाहिँ सवालमा चाहिँ के आउँछ भनेदेखि हामी एउटा समाजको लागि पनि काम गरेका छौँ र सँगसँगै हाम्रो कलाकारितालाई ल्याउनुपर्छ है भनेर मैले अघि अस्ति पनि गाना रिलिज गर्दा भनेको छौँ, हामीले यो चिजलाई प्यारलली लान कोसिस चाहिँ गरेका छौँ। त्यसमा यो होइन कि हामी पर्फेक्ट छौँ भन्न खोजेका होइनौँ, तर गर्ने कोसिसमा हामी छौँ। त्यही भएर सुरुवातमा गरेको कलाकारिता आफ्नो लागि सोचेर गऱ्यो भने अहिलेको कलाकारिता दर्शकहरूको लागि भनेर र यो देशको लागि भनेर गरेको सेन्टी भाइरस मुभी हो। त्यो भएर केही कमी कमजोरी भेटे पनि यसलाई चाहिँ सहर्ष स्वीकारेर यो रङ्गशाला निर्माण सहयोगार्थ हो र उहाँहरूले रङ्गशालामा पनि उत्तिकै ध्यान पुर्याउनु पर्नेछ र मुभी मेकिङमा पनि उत्तिकै ध्यान पुर्याउनु भएको छ। बरु बिचरा कसरी गर्नु भएको होला है भनेर हजुरहरूले सोचिदिनु भयो भने चाहिँ हामी निकै नै आभारी हुनेछौँ। र सँगसँगै सरसल्लाह सुझाव चाहिँ फेरि दिनै नहुने होइन, सरसल्लाह सुझाव त चाहिन्छ, किनकि मैले अघि नै भनिसकेँ यो स्टार्टिङ फेज हो, यसबाट हामीले धेरै सुधार गर्न सक्छौँ, धेरै राम्रो राम्रो कामहरू अझै पनि ल्याउन सक्छौँ। रङ्गशाला बनि त सकोस् न, त्यसपछि फेरि यो सुन्तली अझ अर्कै गेटअपमा पनि आउन सक्छ। मेरो इच्छा चाहना त भर्खर सुरु भएको छ, 28 वर्षपछि हेर्नु न, भर्खर सुरु भएको छ मेरो कलाकारिता, म जेरोमा छु अझ। त्यही भएर रेस्पेक्टेड जति पनि कलाकारहरू यहाँ हुनुहुन्छ हजुरहरूलाई सम्मान दिन चाहन्छु। रमेश दाईकै मुभी हेरेर म हुर्केको हो, दिदीको सिरियल हेरेर म हुर्केको हो, त्यो कारणले गर्दाखेरि त्यो मलाई अझै गर्न पुगेको छैन, मलाई यो पुगिसकेको छैन। त्यो भएर स्टार्टिङ हो। हाम्रो टिमले नै सीतारामजी र म जोडिएर, सीतारामजीले मलाई जिन्दगीमा एउटा हुन्छ नि हामी जोडियौँ किनकि तपाईँको कलाकारिता नमरोस्, मेरो कलाकारिता नमरोस्, त्यही भएर हामी सँगै सहयात्रा गरौँ हुन्न भनेर प्रपोज गर्नु भएको हो पहिला। त्यो भएको कारणले गर्दाखेरि बल्ल अहिले चाहिँ हामीलाई यो एउटा हुन्छ नि यो एउटा जर्नी फिल भइरहेछ। एकदम म एकदमै खुसी छु। घरिघरि मैले उहाँलाई टाइम नदिँदा के भन्ने गरेको छु थाहा छ? के अरे अस्ति गाना रिलिजमा आउनु भएन नि त उहाँ, अब उता बिजी भएर म आजै चितवनबाट आएको, अहिले भर्खर आउँदा आउँदै यता आएँ। उहाँ चाहिँ अस्ति गानामा आउनु भएको थिएन, म पनि आज लगभग आउनु नभ्याउने अवस्थामा थिएँ, तर पनि आएँ। अनि त्यो बेलामा मैले भनेको थिएँ होइन हजुरले यो मेरो लागि फिल्म बनाइदिया भनेर सोचिसकेको छ भने प्लिज यस्तो नगरिदिन्छु न, टाइम दिन्छु न भनेर मैले एकदम एकदम एकदम, किनकि उहाँ अघि रमेश दाइले भन्छ, रमेश दाइ हजुर फिल्डमै गइसकेको छ, 5:30 बजे उठेर रङ्गशालामा राति 10 बजेसम्म खटेर बल्ल सुत्ने मान्छे हो कि कतिखेर यो बनाउन भ्याउनु भयो होला, कतिखेर टाइम दिन भ्याउनु होला, इमेजिन गर्नुहोस् त। त्यो भएको कारणले यसको लागि यो जुन यो अहिले निस्केको छ यो ट्रेलर, यसको लागि विशेष thanks हाम्रो रामबाबु गुरुङ दाईलाई दिन चाहन्छु र दया दादा, हाम्रो के अरे बुद्धिजी, प्लस हाम्रो इन्टायर टिमले नै एकदमै धेरै मेहनत गरेको छ, किनकि उहाँहरूले बुझ्नु भएको छ धुर्मुस सुन्तलीले मात्र भ्याउँदै भ्याउँदैनन् केही गर्न भनेर। त्यो भएको कारण उहाँहरूले दिनुभएको त्यो समयको लागि नै thank you so much भन्न चाहन्छु। मणि दाईलाई पनि सम्झिन चाहन्छु। म सम्पूर्णको राम्रो इफोर्ट लगाएर यो हामीले कोसिस गर्न खोजेका छौँ। एउटा हाम्रो कोसिस निस्केको छ बजारमा र फागुन 9 गते चाहिँ सेन्टी भाइरस नेपाली कथानक चलचित्र शिवरात्रिको दिन रिलिज हुन गइरहेको छ। र यो भनिहालेँ धुर्मुस सुन्तलीको लागि मात्र होइन, यो सेन्टी भाइरस टिमको लागि मात्र होइन, यो देशको लागि चाहिँ हामीले चाहिँ एउटा रिलिजमा ल्याउन लागेको मुभी भएको कारणले पत्रकार साथीहरू जति पनि हुनुहुन्छ, मिडियाका साथीहरू पहिला पनि सपोर्ट गर्नुभएको छ, आज हामीलाई यो अवस्थासम्म ल्याउने काम तपाईँहरूले नै गर्नुभएको हो। हाम्रो मध्यस्थकर्ता, हाम्रो साथीहरू सम्पूर्णलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु कि यो मुभीलाई त्यही हिसाबले चाहिँ प्रचारमा ल्याइदिनु होला, ताकि सम्पूर्ण नेपालीले रङ्गशाला बनाउनमा मेरो पनि योगदान थियो है भनेर अपनत्व फिल गर्न सकुन्। Thank you so much everyone. Thank you.
माने मैले 28 वर्षको रहर हो रहेछ। बोली हेर्नुहोस् त, वक्तित्व कला राम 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 राम। कहीँ कतै मेरो ध्यान गएन, खालि आँखा यिनकै मुहारमा परिरह्यो। बहिनी कति बोलेको, धुर्मुस बेला बेलामा हटाउको हल्लाको छ, दङ्ग परेको छ। अब एक्सप्रेसन के दिने भन्ने कुरा यत्रो ठुलो कलाकार पनि कन्फ्युज। यता हौ, यता कुञ्जना बोलिरहँदाखेरि सीताराम कन्फ्युज, अब एक्सप्रेसन के दिने? धारा प्रवाहका साथ नन स्टप। जय होस् कुञ्जनाको, जय होस्। अब बल्ल बल्ल भेट हुन्छ यो जोडीको। एकचोटि हामीले सबैले देख्ने गरी अँगालो मारौँ न माया प्रेमले। ल अलि यतै आएर फोटोमा फेरि रमेशजी आउनुहुने भयो। ल ल ल ल त ल, हो यो हो नि त। आमै चुप्पा खान लजाकिन्, त्यस्तो नि हुन्छ यो राम्रो। यो यता यता हेर्न नसकेको कि गुरु धुर्मुस सुन्तलीले चुप्पा खाए पत्रकारहरूको माझमा हेर्न सकिनन् दिपाश्री निरौला। हेडलाइन तपाईँहरूलाई है, गजब। अब कुरो कता आयो भन्दा यता छेउमा आयो। म अब यता आएँ र यो ज्यान बलिष्ठ बनेको छ अहिले। कहीँ कतै ज्यान बलिष्ठ बनेको नदेखाउनु भन्ने निर्देशन सिधै सीताराम भाइको। कारण किन भन्दा छुपेरुस्तम तरिकाले यो फिल्म सेन्टिभाइरसको तयारी भइरहेको छ सीताराम बिहान बिहान क्लबमा। अरू चाहिँ क्लब महिना दिनमा एकचोटि जाने, फोटो हालिहाल्ने इन्स्टामा र फेसबुकमा, सीताराम फोटो हाल्नै नदिने। कारण किन भन्दा फिल्मका लागि। यो पनि अर्को एउटा डेडिकेसन। यता अभियान गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउनु, यता यत्रो धेरै तनाव, यता फिल्म पनि कुरा, सबै कुरा, तर यो सँगसँगै आफ्नो भूमिका अनुसारको शरीर बनाउनु जुन थियो त्यसका लागि जुन रूपमा धुर्मुस लागेको हो त्यो आफैमा अर्को एउटा विशेष हो। यो जुङ्गा पनि त्यसै पालेको छैन। यसरी जोरदार ताली धुर्मुसका लागि। यसरी खटिनुपर्छ भन्नका लागि मात्र मैले यो जोड्या हो, यो मेहनतका लागि। र अबको कुरो भनेको धुर्मुस भाइकै हो।
धन्यवाद भाइ। सेन्टी भाइरस चलचित्रको ट्रेलर रिलिज समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, सञ्चारकर्मी महानुभाव सम्पूर्णप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र उपस्थितिका लागि सबैलाई धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि भनेर हामीले घोषणा गरेर निर्माण गरिएको यो चलचित्र र एउटा राष्ट्रका लागि निर्माण गरिएको चलचित्रमा सहभागी भइरहँदाखेरि सायद आज हामीभन्दा पक्कै पनि यहाँहरू खुसी हुनुहुन्छ होला र यहाँहरूले पनि अपनत्व ग्रहण गरिरहनु भएको छ। यसको अभियन्ताको रूपमा यहाँहरू अगाडि बढ्नु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु र सर्वप्रथम म निर्देशक रामबाबु गुरुङ दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो अनुपस्थितिमा पनि मैले साँच्चै भन्नुपर्दा यो चलचित्रलाई त्यति धेरै टाइम दिन सकिनँ, चाहेर पनि मैले सकिनँ। म कलाकारितामा अत्यन्त क्रेजी मान्छे, एकपछि अर्को भूमिका मेरी बासीमा निर्वाह गर्दाखेरि दर्शकले धेरै रुचाइदिनु भएको थियो, माया गरिदिनु भएको थियो। त्यस्तो क्रेजी मान्छे समय परिस्थितिले म सामाजिक अभियन्ताको हिसाबमा अगाडि बढिरहेको छु। भूकम्प गइसकेपछि जसरी हामीले पुनर्निर्माणमा काम गऱ्यौँ, भूकम्प पीडितका लागि काम गऱ्यौँ, बाढी पीडितका लागि काम गऱ्यौँ, धेरै सरसफाइ अभियान सञ्चालन भए, वीर हस्पिटल, रङरोगन सरसफाइ अभियान लगायत विभिन्न अभियान सञ्चालन गर्दै अहिले रङ्गशालामा आइपुग्दाखेरि र चलचित्र निर्माण गर्ने अठोट र सङ्कल्प लिएर अगाडि बढिरहँदाखेरि मेरो मातृ टिम, विशेष गरी दिपा दिदी यहीँ हुनुहुन्छ, दिपक दाई, जितु दाई, शिवरी दाई, सम्पूर्णलाई म सम्झिन चाहन्छु। मैले जे सिकेँ चलचित्रमा उहाँहरूबाटै सिकेको हो। 6 एकान 6 वडा नम्बर 6 हुँदै छक्का पन्जाको टिमसँग पछि म चाहेर पनि संलग्न हुन पाइनँ, टिममा आबद्ध हुन पाइनँ, तर मैले सिकेँ त्यहीँबाट। त्यही सिकेको चिजलाई चाहिँ सेन्टी भाइरसमा प्रस्तुत गर्छु भन्ने एउटा मेरो चाहिँ जोस थियो। त्यही कारणले केही समय क्लबमा पनि गएको, खास चाहिँ केही नयाँ केही गर्न सकिन्छ कि भन्ने हिसाबमा, तर पछि रङ्गशालाको छुट्टै एउटा जिम्मेवारी थियो। संस्थागत जिम्मेवारी भन्ने चिज बडा गाह्रो र एउटा कठिन हुँदो रहेछ। सबैको सुझाव सल्लाहलाई मान्दै मनन गर्दै अगाडि बढ्नुपर्ने रहेछ। सुरुमा हामीले धुर्मुस सुन्तलीको रूपमा पहिलो बस्ती बनाएका थियौँ। गिरान्चोर बस्ती बनाउँदा फाउन्डेसनको रूपमा बन्यो र फाउन्डेसनको रूपमा तिनवटा बस्ती बनेपछि संस्थागत हिसाबमा अझै सक्रिय भएर अगाडि बढ्न हामीलाई धेरैले सुझाव दिनुभयो र हाम्रो यात्रा रङ्गशालासम्म पुग्यो। र रङ्गशालाकै काममा छायाङ्कन हुनुभन्दा एक दिन अगाडि म आएको थिएँ। छायाङ्कन पश्चात फेरि म 10 दिन चितवनमै थिएँ, फेरि आएर छायाङ्कन गरे पश्चात फेरि म रङ्गशालामै छु। त्यसैले यसको पोस्ट प्रोडक्सनको काम पनि मलाई त्यति धेरै थाहा छैन। सम्पूर्ण जिम्मेवारी रामबाबु दाई, मणि दाई, दया दाई, बुद्धिजी लगायत जति टिममा हुनुहुन्छ उहाँहरूलाई नै मैले जिम्मेवारी सुम्पेको थिएँ। उहाँहरूप्रति म कृतज्ञ छु, आभारी छु। र विशेष गरी डबिङका लागि एक दिन आएको थिएँ। बिहान 8 बजे स्टुडियोमा छिरेर राति 10 बजे म लगभग 15 घन्टामा मैले आफ्नो डबिङ सक्दाखेरि म हो कि को हो कन्फ्युज पनि भएको स्थिति थियो। त्यस्तो अवस्था छ। र म विशेष के आज चाहिँ स्पष्ट गराउन चाहन्छु र आग्रह गर्न चाहन्छु भनेदेखि हामीले यति धेरै कामहरू किन गरिरहेका छौँ त भन्दा राष्ट्रका लागि गरिरहेका छौँ र कुन क्षेत्रको प्रतिनिधित्व गर्दै गरिरहेका छौँ भने त्यो हो कला क्षेत्र। कला क्षेत्रलाई सम्मानित र मर्यादित बनाउनका लागि, कला क्षेत्रभित्रका पीडाहरूलाई केही हदसम्म मलमपट्टि लाउनका लागि आज हामी यति धेरै कलाकर्मीहरू छौँ, चलचित्रकर्मीहरू छौँ, यति धेरै एउटै परिवारका सदस्य छौँ, तर हाम्रो एउटा भवन छैन, कलाकार सङ्घको भवन पनि छैन। हामी कलाकारहरू को कुन अवस्थामा छौँ, कसको अवस्था के छ भनेर त्यसको एकिन डाटा पनि सायद छैन होला। आज हामी यो अवस्थामा गुज्रिरहँदा कला क्षेत्रबाट विकास निर्माणका चिजमा भोलि हामीले चाहिँ अगाडि बढिरहँदाखेरि एक दिन हाम्रो कला क्षेत्र नै सम्मानित र मर्यादित होला, कला क्षेत्रको आवाज बुलन्द राख्न सकिएला राज्यलाई पनि भोलि ध्यानाकर्षण गराउन सकिएला, भोलि एउटा दबाब दिएर चलचित्र क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न सकिएला भन्ने हिसाबमा हामी लागेका हौँ। मेरो केही स्वार्थ छैन, त्यसैले मैले जे सिकेको छु यही परिवारबाट सिकेको छु, यहीँबाट हुर्केको व्यक्ति हुँ म। म पेसाले कलाकार हुँ र यो चलचित्र त्यही कलाले बनाएको चाहिँ चलचित्र र रङ्गशाला त्यही कला क्षेत्रले बनाएको रङ्गशाला। भोलि रङ्गशाला त ठडिन्छ। म यी पनि यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, तपाईँ हामी कोही पनि कन्फ्युजन नहौँ, किनभने अबको 4 महिनाभित्रमा देशकै पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदा साँच्चीकै कला क्षेत्रले गर्व गर्छ होला जस्तो लाग्छ। कला क्षेत्रको अग्रज व्यक्तित्वहरू र नयाँ पुस्ताले पनि साँच्चीकै गर्व गर्नुहुन्छ होला, हाम्रो क्षेत्रले बनायो रङ्गशाला, हामी कलाकारले मिलेर बनायो रङ्गशाला भनेर सायद यहाँहरूकै मन हर्षित हुन्छ होला, यहाँहरूकै आँखामा हर्षका आँसुहरू टिलपिल हुन्छन् होला जस्तो लाग्छ। र 2 वर्ष नबित्दै 18 देखि 22 महिनाको बिचमा सिङ्गो रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला ठडिएको होइन, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना, विचार र इच्छा शक्ति ठडिएको हो जस्तो लाग्छ मलाई। त्यसैले साथ दिनुहोस्। मैले गल्ती गरेँ अथवा हामीले गल्ती गऱ्यौँ, राम्रो गऱ्यौँ, नराम्रो गऱ्यौँ, के गऱ्यौँ थाहा छैन, हामीले एउटै चिज गऱ्यौँ, नेपालीलाई खुसी बनाउने काम गऱ्यौँ, एउटै गरिरहेका छौँ, नेपाल आमालाई खुसी बनाउने काम गरिरहेका छौँ, देशलाई खुसी बनाउने काम गरिरहेका छौँ जस्तो लाग्छ। त्यसैले यसको हिस्सा रङ्गशालालाई हामीले जोडेका छौँ र म सम्झिन चाहन्छु जो यहाँ उपस्थित हुनुहुन्न, यसको निर्माता डिन्डु लामा हेल्मो जो अमेरिकामा हुनुहुन्छ, उहाँ व्यवसायी मात्र होइन, उहाँ समाजसेवी हो। गिरानचोर एकीकृत नमुना बस्ती निर्माण गर्दा व्यक्तिगत रूपमा रु 6 लाख रुपियाँ दिँदा मैले 6 करोड हाम्रो अभियानलाई सहयोग गरेको अनुभूति गरेको थिएँ। त्यही व्यक्तित्व क्रमैसँग एकीकृत नमुना मुसर बस्ती, एकीकृत नमुना सन्तपुर बस्तीसम्म जोडिँदै अहिले रङ्गशाला निर्माण अभियानसम्म जोडिएको व्यक्तित्व र उहाँको लगानी हो यो। उहाँको भाइ हुनुहुन्छ यहाँ फुर्बा हेल्मो, उहाँहरूको लगानी हो र उहाँहरूको लगानीमा पनि 20% चाहिँ सामाजिक काममा खर्चिने भन्ने हाम्रो सम्झौता थियो। पछिल्लो समय रङ्गशाला निर्माणले तीव्रता लिइरहँदाखेरि उहाँहरूको पनि मन रङ्गशालासँग जोड्नुपर्छ, जोडिनुपर्छ। हामीलाई पैसा चाहिएको होइन, हामीलाई त देश बन्नुपर्छ, रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबमा उहाँहरूले सँगको समझदारीमा 50% रकम चाहिँ रङ्गशाला निर्माणलाई जाने हामीले घोषणा गरेका छौँ। यहाँहरूले घाँटीको टिकट खेर जाँदैन, मनोरञ्जन छँदैछ, त्यो साथसाथै राष्ट्रका लागि केही योगदान हुन्छ। म सबैलाई अपिल गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु, मानव हो, केही त्रुटि कमी कमजोरी गल्ती छन् भने कृपया मलाई माफी दिनुहोस्, किनभने म 6 वर्षदेखि आफ्नो पेसा, घर परिवार, सानी छोरी सबै चिज छोडेर बिहान 4 बजेदेखि राति 11 बजीसम्म म देशका लागि खटिरहेको छु। त्यो कला क्षेत्रको प्रतिनिधित्व गरेर कहीँ रात सुतेको छैन होला, कहीँ छाक खाइएको छैन होला, तर म खुसी छु। एक दिन हाम्रो अभियान र हाम्रो अवधानभरि कैयौँ अलपत्र परियोजनाहरू छन्। राजनीतिक अस्थिरताको कारणले हामीले कति पीडा भोगिरहेका छौँ। अब त स्थिरता आउला, स्थिरता आउला। लाखौँ विदेशी नेपाली दाजुभाइ दिदीबहिनी विदेशी न बाध्य हुनुभएको छ। हामी आत्मनिर्भर बन्न सकौँ, हामी सबल बन्न सकौँ, भोलि कोही विदेशीले पनि हेप्न सक्दैन। आज सीमा मिचिरहेका कुराहरू हामी सबै नतमस्तक भएर सुनिरहेका छौँ, सामाजिक सञ्जाल रङ्गाउँछौँ, तर हाम्रो तागत पुगिरहेको छैन। एक दिन तिनै विदेशी सामु भोलि हामी शिर ठाडो बनाएर हिँड्ने दिन आओस्। आज लाखौँ नेपाली दाजुभाइ दिदीबहिनी विदेशिन बाध्य हुनुहुन्छ, श्रम बेच्न बाध्य हुनुहुन्छ, रगत पसिना बगाइरहनु भएको छ। एक दिन त्यस्तो दिन आओस्, हामी सबल बनौँ, हामी आत्मनिर्भर बनौँ र तिनै विदेशीहरूलाई हामीले काममा लाउन सकौँ। हामी कमान्डर भएर चाहिँ आज जसरी विदेशिनु परेको छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी, त्यसरी नै भोलिका दिनमा विदेशीहरूलाई स्वागत गर्न सकौँ भन्ने हिसाबमा र यही उद्देश्यका साथ म खटिरहेको हो। पहिला आत्मनिर्भर बनौँ, सबल बनौँ, कसैले हेप्दैन थिच्दैन, सुरुवात आफैबाट हुनुपर्छ, आजैबाट हुनुपर्छ भनेर यत्रो विशाल अभियान लाग्छ महत्त्वाकांक्षी, लाग्छ गाह्रो कठिन, सरकारले गर्ने काम हो। यदि सरकारले गरिदिएको भए पछिल्लो समयमा हामी सामाजिक अभियन्ता भएर जन्मिनु पर्दैन थियो होला। हामीलाई हाम्रै क्षेत्र प्यारो थियो, कलाकारिता क्षेत्रै प्यारो थियो, घुमिन्थ्यो, रमिन्थ्यो, रमाइन्थ्यो, कति आनन्द थियो, जहाँ जाँदा पनि हामी बुढा र बुढी सँगै थियौँ, सँगै रमाउँदै हिँडेका थियौँ। आज बुढी कहाँ छ, म कहाँ छु, अत्तो पत्तो छैन। मेरो बुवा आमा कहाँ हुनुहुन्छ, मेरो परिवार कहाँ छ मलाई थाहा छैन। के बार के दिन के गति पनि म थाहा पाउँदिनँ। म एउटै सोध्छु, सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला, एउटै मनमा राख्छु, राष्ट्रभक्ति भावना सबैमा हो, सबैमा छ र एउटा स्वतन्त्र अभियानलाई तपाईँहरूले अपनत्व ग्रहण गरिदिनुहोस्। आजकै दिनबाट मेरा कमजोरी छन् भने म माफी चाहन्छु। यो अभियान भोलिका दिनमा देशको अभियान हो, यो अभियान राष्ट्रको अभियान हो, यो अभियान कला क्षेत्रको अभियान हो। सबैले अपनत्व ग्रहण गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
सबैको लागि सोच्ने, सबैको खुसीका लागि सोच्ने धुर्मुस-सुन्तलीको यो चलचित्र निर्माणको पनि यो एक अभियान हो। जसरी बस्ती निर्माणको अभियान, रङ्गशाला निर्माणको अभियान, सामाजिक अभियन्ताको रूपमा अगाडि, अब दर्शकका माझ अब चलचित्र फागुन 9 गतेबाट आउँदैछ। तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू अहिले यहाँ हुनुहुन्छ, तपाईँहरूबाट नै यी कुराहरू सम्प्रेषण भएर जाने हुन्। अब यो अभियानलाई तपाईँहरूको पनि साथको जरुरी छ, साथ प्राप्त होस्, धुर्मुस-सुन्तलीको सपना साकार होस्। एकचोटि जोरदार ताली सेन्टी भाइरसका लागि, धुर्मुस-सुन्तलीको अभियानका लागि। आज हामीले ट्रेलर हेरिसकेका छौँ। अब जिज्ञासा यो टिमलाई तपाईँहरूको पत्रकार सञ्चारकर्मी साथीहरू कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। कसलाई दिउँ?
धुर्मुसीलाई होइन, टेक्निकल
अब यो निर्देशकज्यूलाई नै दिनुपर्ने भयो, रामबाबुजी।
अब फिल्ममा बुझ्ने गरी आउँछ सर, धन्यवाद।
अब यो क्रिकेटको कुरो जोडिएर आएछ, एन्सरमा पनि सटिक रूपमा छक्कै हानिरहेछ उहाँ, र फिल्ममा जहिले पनि छक्कै मारिरहेको मान्छे हो रामबाबु, बोलीमा आयो। Thank you, रमाइलो। अब अन्य जिज्ञासा,
धुर्मुसीलाई एउटा प्रश्न दुईटा छ, एउटा सोध्छु अनि फेरि एउटा सोध्छु है। पहिलो प्रश्न तपाईँलाई जुन यो गौतम बुद्ध रङ्गशाला अभियान होइन, तपाईँको सेन्टी भाइरस बनाइरहँदाखेरि नाममा मेरो एउटा प्रश्न छ। तपाईँ एउटा गाउँले परिवेशबाट धुर्मुस-सुन्तली भनेर परिचित हुनुभयो, तपाईँको धेरै चिन्ने दर्शकहरू गाउँमा निकैजना हुनुहुन्छ र यो सेन्टी भाइरसको कथा पनि गाउँले परिवेशमा गाउँले राजनीतिमा वरिपरि घुमेको हामीले देख्यौँ अहिले ट्रेलरमा पनि होइन। यो नामको ठाउँमा चाहिँ सेन्टी भाइरसको सट्टा अरू टिपिकल नाम भएको भए चलचित्रको हाइप बढ्थ्यो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन, लाग्यो कि लागेन, त्यो कुरा एउटा पहिलो।
धन्यवाद प्रश्नका लागि। लागिसकेको छैन, अब लाग्छ कि जस्तो लाग्छ। विशेष गरी त्यतिखेर खास चाहिँ एन्टिभाइरस भनेर चाहिँ हामीले बनाउने भनेर घोषणा गरेका थियौँ। अनि पछि विषयवस्तु छनौट गर्ने क्रममा चाहिँ त्यो विषयवस्तुमै सेन्टी हुनुपर्ने स्थिति पनि भएको थियो। कथावस्तु छनौटमा पनि यो एन्टी भन्दा त सेन्टी नै ठिक होला भनेर त्यसरी राखिएको र हरेक परिस्थितिले चाहिँ हामी सेन्टी भइरहेको अवस्थालाई चाहिँ हामीले उजागर गर्न खोजेका हौँ। त्यसैले पछि मुभी हेरिसकेपछि चाहिँ नाम ठिकै रहेछ जस्तो लाग्छ होला जस्तो लाग्छ।
नेपाली भावै मजा आउँथ्यो भन्ने लाग्यो लागेन भन्ने मुख्य कुरा हो
मजा हुन्थ्यो, तर अब यो विषयवस्तुको कारणले त्यो नाम राख्न बाध्य भएको हौँ हामी।
त्यो होला। अर्को प्रश्न तपाईँलाई जोडिहालेँ, तपाईँले मेरी बासाईमा त्यति धेरै श्रृङ्खलाहरू निर्देशन गर्नुभयो, तपाईँ आफू निर्देशन गर्न पनि सक्षम व्यक्ति पनि हो, हामीले देख्दा पनि तपाईँ आफूले देख्दा पनि होइन, व्यस्त भएर नगर्नुभयो त्यो अलग पाटो हो। यति धेरै रकममा रामबाबु गुरुङजीलाई लिनुभयो भन्ने हल्ला पनि आएको थियो। तपाईँ आफैले डाइरेक्सन गर्ने अथवा रामबाबुको विकल्पहरू डाइरेक्सनको विषयमा चाहिँ के थियो तपाईँको?
यो चाहिँ अब रामबाबु दाइले नै भन्ने विषय हो, कति धेरै रकममा भन्ने कुरो रकम बुझ्ने उहाँ नै हो। र म के अवगत गराउन चाहन्छु भने यो अभियानको चलचित्र भएकोले सबैजनाले यसमा सहयोगै गर्नुभएको छ। यहाँले सुने अनुसारको त्यस्तो धेरै केही छैन। धन्यवाद।
अरू केही जिज्ञासा?
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.